नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनाव प्रचारको क्रम दार्जिलिङमा जारी। स्वतन्त्र उम्मेद्वार विनय तामाङद्वारा सिन्चेल धामदेखि महाकाल धामसम्म संकल्प यात्रा सम्पन्न। भाजपा प्रार्थी निरज जिम्बाद्वारा क्षेत्रका विभिन्न ठाउँहरूमा चुनाव प्रचार। आउँदो बुद्ध जयन्तीलाई केन्द्र गरेर क्षेत्रका विभिन्न गुम्बाका प्रतिनिधिहरूलाई लिएर कालेबुङ पुलिस प्रशासनद्वारा बैठक सम्पन्न। बालुखोप डम्पिङ समस्या विषय गाउँले र कालेबुङ संरक्षण समितिमा आज बैठक। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको वार्षिक सभा सम्पन्न। साहित्यिक वैचारिक मञ्च बसी बियालोको कालेबुङ जिल्ला पुस्तकालय भवनमा 189औं प्रकरण सम्पन्न। अनि मिरिक झिलमा सोमबारबाट पर्यटकहरूले गर्न सक्नेछन् फेरि नौका विहार।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा जनमुक्ति मोर्चा विनय गुट टाउन कमिटिको आयोजनामा आज दार्जिलिङ सिन्चेल धामदेखि महाकाल धामसम्म संकल्प यात्रा निकालिएको थियो।
गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल उम्मेद्वार विनय तामाङको प्रचार प्रसार गर्न पार्टीले संकल्प यात्राको नाम दिएर उक्त पैदल यात्रा सम्पन्न गरेको हो। सम्पन्न यात्रामा जीटीए अध्यक्ष अनित थापा, राज्यसभा सांसद शान्ता छेत्री लगायत मोर्चा केन्द्रीय समिति अनि कालेबुङ जिल्ला समितिका नेतृत्ववर्ग विशेष रूपले उपस्थित रहेका थिए। टाउन कमिटीको आयोजनामा सम्पन्न गरिएको उक्त यात्रामा दार्जिलिङ जिल्ला अन्तर्गत 32वटै समष्टिका पार्टी समर्थकहरू उपस्थित रहेका थिए। सर्वप्रथम सिन्चेल धाममा पूजा गरी यात्रा आरम्भ गरिएको थियो। सिन्चेल धामदेखि महाकाल बाबासम्मको लगभग 15 किलोमिटरको यात्रा अवधि विभिन्न ठाउँमा मानिसहरूद्वारा अनित थापालाई स्वागत जनाइएको थियो। यसरी पैदल यात्रामा सामेल भएका सदस्यहरूले भोट फर हाम्रो दार्जिलिङ, भोट फर विनय तामाङ लेखिएको टी-सर्टहरू पनि लगाइएको थियो। यता उक्त संकल्प यात्राबारे पत्रकारहरूलाई जानकारी दिँदै मोर्चा केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले यो यात्रा दार्जिलिङलाई राम्रो दार्जिलिङ निर्माण गर्ने मुहिम रहेको बताएका छन्।
चुनाव प्रचारको क्रममा बीजेपी प्रार्थी निरज जिम्बाद्वारा आज पनि दार्जिलिङका विभिन्न क्षेत्रहरूको भ्रमण यथावत रहेको छ।
भाजपा उम्मेद्वार निरज जिम्बाले आफ्नो चुनावी प्रचार प्रसारलाई लगातार रूपमा अघि बढाइरहेका छन्। यसबीच उनले दार्जिलिङको विभिन्न समष्टि, चियाबारी, गाउँ बस्ती बस्ती हुँदै त्यहाँका मानिसहरूसित सिधा सम्पर्क गरिरहेका छन्। मानिसहरूको समस्या, गाउँठाउँको असुविधालाई नजिकबाट हेर्दै उनले आफ्नो चुनावी प्रचार प्रसार अघि बढाइरहेका छन्। यसरी नै आज उनले 6 माइल हुँदै नयाँ बस्ती, भोटे बस्ती, दबाईपानी, मिनरल स्प्रिङ आदि क्षेत्रहरूको भ्रमण गर्दै सिंहमारी तकभर भेली समष्टि अन्तर्गत सिङताममा चुनावी सभा सम्पन्न गरेका छन्। सम्पन्न सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट प्रवीण जिम्बा, किशोर गुरुङ, जेबी तामाङ, धीरज राई, विशाल तामाङ, देवराज तामाङ, लप्चु पेशोक समष्टि अध्यक्ष छिरिङ लामा, सचिव अरुण छेत्री अनि सुमेटी मुक्ति मोर्चाका अध्यक्ष विकास राई, सुरेश गुप्त आदि उपस्थित रहेका थिए।
जय गोर्खा! जय गोर्खा, जय गोर्खा! निरज जिम्बा जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! सर्वप्रथम हाम्रा क्यान्डिडेट श्रीमान निरज जिम्बाज्यूलाई सर्वप्रथम 6 माइल बजारमा उहाँको आगमन भयो। त्यस पश्चात 6 माइल बजारदेखि सबै 6 माइल बजार घुमेर उहाँको भोटको लागि हामीले 19 तारिकको हाम्रो भोटमा उहाँलाई बहुमूल्य भोट दिएर विजय गराउने हामीले सबै जनसाधारणहरूलाई अपिल गर्यौँ। त्यस पश्चात हामी 6 माइल नयाँ बस्ती स्कुलमा प्रोग्राम थियो, त्यहाँ पनि हामीले सम्पूर्ण जनसाधारण गाउँलेहरूलाई हामीले उहाँको के अरे निरज जिम्बाज्यूलाई यस 19 तारिकको विधानसभा एमएलए भोटमा चाहिँ बहुमत दिएर उहाँलाई विजय गराउने अपिल गर्यौँ।
आउँदो बुद्ध जयन्तीलाई शान्तिपूर्ण ढङ्गमा सम्पन्न गराउन हेतु आज कालेबुङ जिल्ला पुलिसद्वारा क्षेत्रका विभिन्न गुम्बाका प्रतिनिधिहरूलाई लिएर बैठक सम्पन्न गरिएको छ।
धार्मिक चाडपर्वलाई धार्मिक हर्षोल्लास अनि भक्तिभाव र बाधारहित सम्पन्न गर्न आज जिल्ला पुलिस प्रशासनले विभिन्न गुम्बाका प्रतिनिधिहरूसँग सभा सम्पन्न गरेको हो। सभामा जिल्ला पुलिस अधिकारी एवं थाना प्रभारी सुभाषिस चाकी अनि कालेबुङका 26वटा विभिन्न गुम्बाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा आगामी 18 मईको दिन बुद्ध जयन्तीमा सबैले शान्तिपूर्वक ढङ्गमा कार्यक्रम अनि र्याली सम्पन्न गर्न अपनाउनु पर्ने दिशानिर्देशबारे जानकारी प्रदान गरिएको थियो। यसरी नै जिल्ला पुलिस अनि नागरिक समाजमाझ आपसी सम्बन्ध कायम राखेर सहयोगले कालेबुङमा शान्तिमय ढङ्गमा धार्मिक अनुष्ठान सम्पन्न गर्न यसरी बैठक गरिएको हो। कालेबुङ सदर थानामा सम्पन्न सभामा कालेबुङका विभिन्न गुम्बाबाट निकालिने र्यालीबारे छलफल गरिएको थियो। सभा विषय थाना प्रभारी सुभाषिस चाकीले जानकारी गराएका छन्।
यो जुन चाहिँ बुद्ध जयन्ती कुनै झमेला नभएर चाहिँ राम्रोसँग कालिम्पोङमा यो चाहिँ के भन्छ अब्जर्भेसन होस् भनेर हामीहरू कतिवटा प्रोसेसन निस्किनुहुन्छ र पुलिसले सिक्युरिटी कस्तो प्रकारले हुन्छ त्यो चाहिँ हामीहरू एउटा मिटिङ गर्ने।
कतिवटा गुम्बा चाहिँ सर आज रिप्रेजेन्टेटिभ?
आज 26वटा गुम्बा चाहिँ रिप्रेजेन्ट गर्ने। हामीहरू जुन चाहिँ पुलिस पोइन्ट अफ भ्यूमा जुन चाहिँ गुम्बाहरूमा चाहिँ हामीहरू नजर राख्छु, त्यो हामीहरू भने in any case of suspicious कुनै मान्छे कुनै भेटाए पनि तिनीहरू चाहिँ इमिडिएटली हामीहरूलाई इन्फर्म गरोस्, so that we can take care of that.
यसरी नै प्रशासनले धार्मिक अनुष्ठानलाई सफलतासँग सम्पन्न गर्न आफूहरूलाई निम्त्याएर सभा गरिएको हुनाले प्रशासनप्रति प्रतिनिधि सोनाम टी भुटियाले आभार व्यक्त गरेका छन्।
र यो हाम्रै अब बुद्धिस्टहरूको त्यो दिन त पुरै प्रोसेसन हुन्छ र त्यही खालको काण्ड चाहिँ नहोस् भनेर चाहिँ उहाँहरूले सबै डिस्क्रिप्सन के कस्तो सबैबाट इनपुट लिइवरिकन त्यो दिन चाहिँ उहाँहरूले सबैलाई प्रोटेक्सन दिने त्यो उहाँहरूले चाहिँ गर्नुभएको छ र यसको लागि हामी पुलिस प्रशासनप्रति हामी धन्यवादी छौँ। 16वटा छ यो यहाँ मात्रै कालिम्पोङ मात्रै होइन, लिङ्से उता लाभा इत्यादि सबै सबै गुम्बाको प्रतिनिधिहरू आउनुभएका थिए र उहाँहरूले आफ्नो आफ्नो सबै इनपुटहरू दिनुभयो र उहाँहरूलाई पनि प्रत्येक प्रत्येक जग्गामा पनि प्रोटेक्सन र सबै यो व्यवस्था मिलाइदिने उहाँहरूले के अरे हामीलाई प्रतिश्रुति दिनुभएको छ। Thank you.
Christian monastery लाभा का प्रतिनिधि होकर इधर मीटिंग के लिए आया हूँ। तो इधर जो हमारे भगवान बुद्ध का जो जन्मदिन और उनका जो परिनिर्वाण और जो मोक्ष प्राप्त किया था उसका जो सेलिब्रेसन के लिए 18 तारीख का हमारे सिक्योरिटी के लिए हम इनका इधर मीटिंग के लिए बुलाया था, इसलिए हम लोग आए हैं।
भालुखोप डम्पिङ यार्डबाट निस्किएको धुवाँ अनि त्यसबाट उब्जिएका विभिन्न समस्याहरू विषय लिएर आज कालेबुङ संरक्षण समिति अनि गाउँलेहरूमाझ सभा सम्पन्न भएको छ।
भालुखोप डम्पिङ यार्ड समस्यालाई केन्द्र गरेर आज कालेबुङ संरक्षण समितिका प्रतिनिधिहरू भालुखोप पुगेका छन्। भालुखोप डम्पिङ यार्ड पुगी त्यहाँको वस्तुस्थितिबारे जानकारी लिएपछि गाउँलेहरूसँग उनीहरूले सभा गरेका छन्। उक्त अवसरमा कालेबुङ संरक्षण समितिको पक्षबाट उदय कुमाई, सोनाम टी भुटिया, एरोन योन्जन आदि रहेका थिए भने भालुखोप सुधार समिति, मिलन युवा सङ्घ लगायतका अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा कालेबुङ बजारमा थुप्रिएको फोहोर अनि भालुखोपका विभिन्न स्थानहरूमा धुवाको प्रभावबारे चर्चा परिचर्चा गरिएको छ। सभामा आगोको भुङ्ग्रो निभाउन जिल्ला प्रशासन, अग्निशमन विभाग समक्ष निवेदन गरिने निष्कर्ष निकालिएको छ। यसरी नै धुवाँ निभाएपछि कतिपय शर्तहरूको लिखित रूपमा सम्झौता गर्न नगरपालिका राजी भए वैकल्पिक स्थान नपाउन्जेल निश्चित समयसम्म मैला फ्याँक्न दिन सकिने गाउँलेहरूको भनाइरहेको छ। त्यसैबीच एरोन योन्जन, उदय कुमाई, सोनाम टी भुटियाले सभालाई सम्बोधन गर्दै समस्याको समाधान गर्ने दिशामा आफूहरूले पनि सहयोग गर्ने बताएका छन्।
यो अवस्थामा अहिले जुन हामीले यो अवस्थामा चाहिँ बाहिरबाट मल, बाहिरको जुन चाहिँ मैलाहरू छ कालिम्पोङको है, र यहाँ फ्याँक्नु चाहिँ त्यो किसिमको कुनै मैले अवस्था देखिनँ, फ्याँक्नु पनि हुँदैन मलाई लाग्यो। अब सबैलाई नै त्यही लागेको छ। र अर्को कुरो मलाई उद्वेग के लाग्यो भनेदेखि प्राय एक महिना हुन आँट्यो, आज 29 तारिक, 12 तारिक यो भएको अप्रिल महिनामा, अहिले 29 दिन भयो र पनि आगो निभेको छैन। र यो त आगो निभाउने काम त फायर ब्रिगेडको हो नि। आज फायर ब्रिगेड ले चाहिँ किन हात माथि खडा गरेको हो कि उनीहरूले हामी सक्दैनौँ भनेको हो कि यसलाई ध्यानै नदिएको हो, यो चाहिँ मलाई अलिकति बुझ्नु सकिनँ। र फायर ब्रिगेडले जसरी भए पनि यो आगो चाहिँ निभाउनु पर्ने र कमसेकम यो धुवालाई त हामीले कन्ट्रोलमा गर्नु सक्ने थियौँ नि। र आज धुवालाई मात्रै कन्ट्रोल गरेको भएदेखि गाउँमा यति चिजको अप्ठ्यारो पर्ने थिएन। र अब नगरपालिकामा अस्ति हामी मिटिङमा हुँदाखेरि नगरपालिकाले पनि कोसिस त गरिरहेकै नै छ, विभिन्न ठाउँमा गएर यसलाई कसरी समाधान गर्नुपर्ने भनेर त गरेको छ। अब जस्तै यो बायोग्यासको हेऱ्यौँ हामीले, सुरुमा जुन किसिमको एउटा हामीलाई आश्वासन हामीले सबैले पाएको थियो, त्यो अनुसारले काम भएन रहेछ है। र हामी कहीँ न कहीँ चुकेको छौँ। र अब हामीले यसलाई बृहत रूपमा नगएर अहिले जुन चाहिँ यो अवस्थामा चाहिँ भाइहरूले, यहाँको जनताले चाहिँ फ्याँक्नु नदिएको एक किसिम मलाई चाहिँ ठिक लागेको छ।
स्मरण गराइन्छ, 12 अप्रेलदेखि लागेको आगोको कारण गाउँलेहरू प्रभावित बनेका छन् भने यता नगरपालिका विभागले पनि बजारमा थुप्रिएको मैला कम गर्न लगातार कोसिस गरिरहेको छ। यसरी नै नगरपालिकाले यसको समाधान गर्न वैकल्पिक स्थानको निम्ति पनि कार्य गरिरहेको बताइन्छ।
कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले एसोसिएसनका सम्पूर्ण सदस्यहरूलाई लिएर यहाँको एक होटलमा वार्षिक सभा सम्पन्न गरेको थियो। एसोसिएसनका सभापति कप्तान प्रकाशमणि प्रधानको अध्यक्षतामा सम्पन्न वार्षिक सभामा कालेबुङ लगायत दार्जिलिङ, खरसाङ आदिबाट सदस्यहरूको उपस्थिति रहेको थियो। यसै क्रममा दार्जिलिङबाट प्रणित सुब्बा, समीर सिंगल, खरसाङबाट रवि प्रधान आदि आदि उपस्थित रहेका थिए। सभामा सचिव प्रणय गुरुङले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए भने कोषाध्यक्ष नीलकुमार राणाले वर्षभरिका हरहिसाब प्रस्तुत गरेका थिए। सभालाई एसोसिएसनका अध्यक्ष कप्तान प्रकाशमणि प्रधानले विशेष सम्बोधन पनि गरेका थिए। गत वर्ष मात्र एसोसिएसनको कार्यकारी समिति चयन भएको हुनाले यस वर्ष नयाँ कार्यकारी समितिको चुनाव नगरिने भएको अनि उक्त चुनाव अर्को वर्षमा गरिने निर्णय लिएको छ। तथापि सभाले केही कार्यकारी सदस्यहरूमा फेरबदल गर्दै अजय अग्रवाल अनि जिलास गहतराजलाई प्रेस अनि पब्लिसिटी सचिवका रूपमा नियुक्त गरेको छ भने पाँचजना कार्यकारी सदस्यहरू सुजु शेर्पा, सन्दीप प्रधान, रोयल लेप्चा, रूपम प्रधान अनि सञ्जय प्रधान चयन गरेको छ। यसरी नै यसै वर्ष मात्र कोचको ट्रेनिङ गरेर आएका प्रवीण प्रधानलाई एसोसिएसनको कोचको रूपमा चयन गरिएको छ। सभामा गत केही दिन अघि अध्यक्ष कप्तान प्रकाशमणि प्रधान अनि मणि ट्रस्टका अध्यक्ष सुभाषमणि सिंहलाई एक दैनिक पत्रिकाले नर्थ बेङ्गाल आइकनको सम्मान प्रदान गरेको हुनाले सभामा उपस्थित भएका सदस्यहरूले खदा लगाएर द्वयलाई बधाई अनि शुभकामना व्यक्त गरेका थिए। यसरी नै सभामा विभिन्न विषयमा चर्चा परिचर्चा पनि गरिएको थियो भने एसोसिएसन पञ्जीकृत भएको पनि जानकारी गराइएको थियो।
सबै मेम्बर्सहरू बाहिरबाट आउनुभएका समीर भाइहरू सबैजनालाई welcome छ। Welcome यहाँ मात्र आज एजिएममा मात्र होइन, welcome अब अघि भनिहाल्यो, यो हाम्रो यो एउटा के भन्नु पार्टी सुभाष भाइ र हाम्रो एउटा हामीले दिएको जुन चाहिँ यो अवार्ड हामीले पाएको थियो अघि, एउटा गर्वको कुरा हो। किनभने यस्तो अवार्डहरू निकै छ मार्केटमा, निकै छ मार्केटमा। तपाईँले के हुन्छ भने चिठी आउँछ स्कुलतिर, नाम पनि हुँदैन, एड्रेस पनि हुँदैन, त्यस्तो थुप्रै आउँछ। आजकल तपाईँले देख्नुहुन्छ चारैपट्टि पाउँछ। अन्त आएर त्यहाँदेखि हिमालय दर्पणतिर कतातिर फोटोसोटो पनि आइपुगिहाल्छ। यस्तो चिज छ। तर यो जुन चाहिँ अवार्ड छ, यो चाहिँ I think it is a very prestigious award, किनभने यो नर्थ बेङ्गल, यो दैनिक जागरण भने one of the largest circulated newspaper in the world। मैले गुगल सर्च गर्दाखेरि, हजुर, fifth largest in the world भनेको चाहिँ अब यो निकै ठुलो हो।
अघि त फर the first time उनीहरूले यो नर्थ बेङ्गल आइकन अवार्ड भन्ने उहाँहरूले गर्नुभएको। त्यसमा चाहिँ अर्को कुरा चाहिँ के छ भने दुवैजना कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसनको मेम्बर्सहरू हो। ए ब्याडमिन्टन, सरी सरी, ब्याडमिन्टन। र त्यो मात्रै होइन, दुवैजना कालिम्पोङको, with all due respect to Darjeeling, Kurseong, Mirik, दुवैजना जो हिल सेक्टर थियो, दुवैजना कालिम्पोङको, दुवैजना कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको र दुवैजना एउटै वार्डको, हामी एउटै गाउँको, गाउँले पनि हो। गर्दाखेरि चाहिँ अन्त आज हामी दुईजना मिलेर अब यो हामीले यो गरेको छौँ। अब सानो एउटा thanks giving party cum AGM गर्छ, त्यसमा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ के छ भने यहाँ धेरै बेसी सर्कायो, एउटा कुरा चाहिँ क्लियर भयो, रेजिस्ट्रेसन पहिल्यै भएको भए चाहिँ म प्रेसिडेन्ट नहुने रहेछु। अघि यो अब ढिलो भयो, छोराइ भयो भने जस्तो भयो। अन्त अर्को कुरा चाहिँ यहाँ अलिकति सेभिङ नगरे पनि जो प्रेसिडेन्ट हुन्छ नेक्स्ट सेसन या जहिले पनि हुन्छ, सेभिङ चाहिँ गर्नुपर्ने रहेछ प्रेसिडेन्ट भएर, नभए चाहिँ यो पोस्टमा चाहिँ साह्रो पर्छ। प्लेइङ मेम्बर्स पनि छ, कतिजना ब्याडमिन्टन ऱ्याकेट नपक्रिनेहरू पनि छ। यो नै उपलब्धि हो कि नन प्लेइङ ब्याडमिन्टन नखेल्ने पनि हाम्रो क्लबमा मेम्बर हुन्छु भने that means we are doing something right. हामीले काम राम्रो गर्दैछ। ब्याडमिन्टन मात्रै होइन, जस्तो करियर काउन्सिलिङ अलिकति चार्ज इन्डियन एक्सप्रेससँग हामी मिलेर एउटा career fair, career counselling program, त्यसमा फन्ड रेजिङ कम एडुकेसन पनि थियो। त्यो अलिकति त्यो टाइमिङले गर्दा चार्ज मिलेको छैन। यस्तो प्रोग्राम सोसल, अब हामीले सोचेको हेल्थ क्याम्पहरू गर्ने र जति अरू अरू क्षेत्रबाट हाम्रो ब्याडमिन्टन क्लबमा, किनभने धेरैजनाको कन्ट्रिब्युसन अरू सेक्टरमा पनि हुन्छ, जस्तै मिडियामा हुन्छ, हाम्रो अजय अग्रवाल हाम्रो जिल्ला जज हुनुहुन्छ, उहाँले पनि कन्ट्रिब्युसन गर्नु सक्नुहुन्छ। त्यो ब्याडमिन्टनै खेल्नुपर्छ छैन।
साहित्यिक वैचारिक मञ्च बसी बियालोको आज यहाँको जिल्ला पुस्तकालय भवनमा 189औं प्रकरण सम्पन्न भएको छ।
साहित्यिक रचनाको माध्यमले समाजमा चेतनामूलक सुधार गर्न लगातार रूपमा आयोजना हुँदै आइरहेको बसी ब्यालोको 189औं प्रकरणमा पूर्व प्राचार्य जेएस योन्जन, मुम्बईबाट आएका स्वस्तिका छेत्री, कमल सिंह, सकुन कमल सिंह, लीला जोशी, शमशेर अली लगायतका साहित्यिक अनुरागीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको थालनीमा आचार संहिता पठन गरिएको थियो भने कार्यक्रमलाई पत्रकार अरुण रसाइलीले सञ्चालन गरेका थिए। यसरी नै कार्यक्रममा हाम्रो छहारी विषय मुम्बईबाट आएका स्वस्तिका छेत्री, सकुन कमल सिंहले सारगर्भिक वार्ता प्रस्तुत गरेका थिए। यसरी नै साहित्यकार शमशेर अलीले संस्कार परम्परामाथि प्रकाश पार्दै कविता प्रस्तुत गरेका थिए। घरपट्टि पीसी प्रधान अनि अरुणा प्रधानले कार्यक्रम विषय विस्तृत जानकारी गराएका छन्।
आज जुन मुम्बईमा एउटा ठुलो जमर्को कसेका छन् हाम्रा त्यहाँका रैथाने मुम्बई बासी नेपालीहरू र यहाँबाट गएका श्री हिरा छेत्रीज्यू र उहाँकी श्रीमती स्वस्तिकाजीले र धेरै कोसिस गरेर एउटा ठुलो उद्देश्य लिएर हामीहरूका नेपालीहरू त्यहाँ क्यान्सरको ट्रिटमेन्ट अनि अरू अरू रोगहरूको ट्रिटमेन्टको लागि अरू काम बस्ने जान्छन्, त्यहाँ धेरै असुविधाहरू उहाँहरूले फेस गर्नुपर्छ र त्यो जाने मानिसहरूलाई उहाँहरूले अहिलेसम्म सहायता त आफ्नो इन्डिभिजुअल रूपमा गरिरहनु भएको छ र यसलाई अझ बृहत रूपमा प्रत्येक नेपालीले सहायता पाओस्, कसैले पनि दुःख नपाओस् र खर्च सबैको निम्न होस्, कम्ती होस् भनेर यस्तो उद्देश्य लिएर एउटा जमर्को कसेर एउटा ठुलो ठुलो कार्य सुरु गर्नुभएको छ र त्यसलाई हामीले सहायता गर्नुपर्छ। यो एक्लोले एक दुईजनाले गर्नु सक्ने काम होइन र सबै हामी नेपाली समुदायको 50%, 25%ले पनि सहायता गऱ्यौँ भने यो सफल हुनेछ।
यति दुःख गर्नुभएको छ, हामी सबैले सहायता गर्नुपर्छ र म उहाँहरूलाई सबैलाई शुभकामना चढाउँदछु र हाम्रो बसी बियालोले उहाँहरूलाई जति सक्दो सहयोग पुर्याउने वचन दियो।
आगामी 13 मई सोमबारदेखि मिरिक झिलमा पर्यटकहरूले पुनः नौका विहार गर्न सक्ने भएका छन्।
मिरिक पर्यटन केन्द्रको प्रमुख केन्द्रबिन्दु झिलमा आगामी सोमबारदेखि 7वटा नौका सञ्चालनमा ल्याउने भएको छ। 6 महिना अघिदेखि बन्द अवस्थामा रहेको नौका विहारको आनन्द अब पर्यटकहरूले लिन पाउने भएका छन्। समतलको गर्मीको कारणले मिरिकमा पर्यटकहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। सबैले आएर नौका विहारको चाहना राख्छन् भने सोमबारदेखि अब आनन्दको अनुभूति लिन पाउने भएका छन्। पुरानो नौकाहरूलाई नै मर्मती गरी सञ्चालनमा ल्याउने गरिएको बोटका सुपरभाइजर सुनिल राईले बताएका छन्। मिरिक इन्जिनियरिङ डिपार्टमेन्टका कार्यकारी अधिकृत पुरन प्रधानले बताएअनुसार नौका अब झिलमा चल्न सक्छ अनि आज शनिबारको दिन भएका कारण उक्त नौका सोमबारदेखि सञ्चालनमा आउने बताइएको छ।
हामी आज दिन चलाउने थियौँ होइन। अब कतिवटा कतिवटा यसको प्राइस पनि अब बढ्ने भन्दैछ, प्रिन्ट टिकटहरू प्रिन्ट हुँदैछ, भर्खरै छ सायद, अब कति गरेको छ उहाँ डिपार्टमेन्टले राखेको छ रेट, त्यही अनुसारले चल्छ।
र लगभग कति महिनासम्म नौका सञ्चालन बन्द थियो यहाँ?
यो करिबन 7 महिना 8 महिना त भइसक्यो।
र कतिवटा सञ्चालनमा आउँछ बोट अब आउँदा?
अहिले आउँदाखेरि तपाईँको 7वटा बोट हाम्रो रेडी छ।
नयाँ बोट आएको छ कि तपाईँले पुरानै बोटलाई मर्मती गर्नुभयो?
पुरानै बोटलाई हामीले त दुःख सुख रिपेयरिङ गरेर बनाएको।
नयाँ बोट आउने कुराहरू के छ अन्त?
नयाँ बोटको आउने कुरा प्रोसेस चल्दैछ, त्यसको अब करस्पोन्डिङ हुँदैछ। अब यो विषयमा डिपार्टमेन्टले के कस्तो गर्छ।
नौका विहारकै लागि नाम आएको विषयमा
अहिले सोध्नुहोस्, अब 1000 1200 त टुरिस्टहरू त म्याक्सिमम् आएर सोध्छ, बोट किन नचलेको, हामी बोटको लागि आएको भनेर हामीले दुनियाँभरको टर्चर गर्छ टुरिस्टहरूले। बिचरा ठिकै कुरा पनि हो, उहाँबाट गर्मीबाट आएको, घुम्नु आएको होइन, फ्यामिलीसँग आएको हुन्छ र त्यही कारणले बोटको लागि आएको हुन्छ। नानीहरूलाई पनि बोटै खेलाउँछु मिरिकमा लगेर भनेर आएको हुन्छ फ्यामिलीले होइन। नानीहरूले चाहिँ पुरा तङ गर्छ क्या यहाँ बोट देख्दाखेरि, बोटमा चढ्छु कि चढ्छु भन्छ। अन्त उहाँहरूलाई प्यारेन्ट्सहरूलाई चाहिँ साह्रै असुविस्ता हुन्छ नानीहरूसँग फ्यामिलीसँग आउँदाखेरि चाहिँ, नानीहरूले तङ गर्दाखेरि बोट चढ्नु नपाउँदा चाहिँ कन्फर्म एकदम।
झिलको बोटिङ सेन्टर अघि पर्यटकहरूको घुइँचो बढेको देखिन्छ। सोमबारदेखि भने पर्यटकहरूले उक्त आनन्द लिन पाउने भएका छन्। मिरिक पर्यटन केन्द्रको विकास र प्रवर्धनको दिशामा धेरै काम भइरहेको बताउँदै अहिलेसम्म मिरिकमा करिब 1 अरब रुपियाँ खर्च भइसकेको अनि मिरिक झिलको सुन्दरीकरण र व्यवस्थाको निम्ति मिरिक नगरपालिका, जीटीए अनि राज्य सरकारले मिलेर पर्यटन केन्द्रको विकासमा निकै कार्य गरिरहेको बताएका छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रचारको क्रम दार्जिलिङमा जारी। स्वतन्त्र उम्मेद्वार विनय तामाङद्वारा सिन्चेल धामदेखि महाकाल धामसम्म संकल्प यात्रा सम्पन्न। भाजपा प्रार्थी निरज जिम्बाद्वारा क्षेत्रका विभिन्न ठाउँहरूमा चुनाव प्रचार। आउँदो बुद्ध जयन्तीलाई केन्द्र गरेर क्षेत्रका विभिन्न गुम्बाका प्रतिनिधिहरूलाई लिएर कालेबुङ पुलिस प्रशासनद्वारा बैठक सम्पन्न। बालुखोप डम्पिङ समस्या विषय गाउँले र कालेबुङ संरक्षण समितिमा आज बैठक। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको वार्षिक सभा सम्पन्न। साहित्यिक वैचारिक मञ्च बसी बियालोको कालेबुङ जिल्ला पुस्तकालय भवनमा 189औं प्रकरण सम्पन्न। अनि मिरिक झिलमा सोमबारबाट पर्यटकहरूले गर्न सक्नेछन् फेरि नौका विहार।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।